घुम्नु के अगाडि हिँड्नु नि त्यसरी काटेर म पछाडि
एक लाख त पुगिसक्यो। हामीले त यतै गएको
बाहिर त होइन
प्रकाशजीको घर यहाँ हो नि त।
पालै पालो भिड नगरिकन भगवानको दर्शन र पूजन गरिदिनु हुन म सबैमा।
22-24 राजा मध्येका राजा दिलीप मल्लले जगन्नाथ भगवानको स्थापना गरिसकेपछि यो मन्दिर बनाएर प्राण प्रतिष्ठा गरिसकेपछि यो वर्षेनी श्रावण शुक्ल द्वितीयको दिन सरकारी भोज तथा जगन्नाथ भगवानको साफा परिवर्तन भनेर चाहिँ थियो पहिला। यो रथयात्रा चाहिँ पहिला सुरु सुरुमा राजाको पालामा होइन, यो पछाडि चाहिँ हामीले बसालेको चाहिँ यो चलन हो। साफा परिवर्तन भन्नाले त्यो पुरानो साफालाई फेरेर नयाँ साफा फेर्ने चाहिँ चलन थियो। र यसरी हामीले चाहिँ पछि आइसकेपछि सरकारी भोजलाई कायम गर्दै त्यो रथयात्रा साफा परिवर्तनका साथसाथै रथयात्रा पनि हामीले चाहिँ गर्न लागेको लगभग सयौँ वर्ष चाहिँ भयो, 100 वर्ष जति यो रथयात्रा गर्न सुरु गरेको भएको छ। सर्वसाधारण सबैको लागि चाहिँ पूजाआजाको लागि बाहिर परिसरमा रथयात्रा गरेर सबैको लागि खुल्ला हुन्छ। अनि अब आज बाहेक 364 दिन त्यो रथभित्रै हुनुहुन्छ भगवान्, बाहिरबाट पूजाआजा मात्रै गर्ने चलन छ। र श्रावण शुक्ल द्वादशीको दिन मात्रै भगवान्लाई बाहिर परिसरमा रथयात्रा गराएर सबैको लागि पूजाआजाको लागि खुल्ला हुन्छ।
हामीले चाहिँ श्रावण शुक्ल द्वादशीको दिनमा चाहिँ यो रथयात्रा कार्यक्रम वार्षिक रूपमा सञ्चालन गर्दै आइरहेको छौँ र यो सुरु सुरुमा सामान्यतया हाम्रो चाहिँ अब हाम्रो एरिया गाउँको क्षेत्रबाट मात्रै चाहिँ अब उपस्थिति भएर चाहिँ गर्ने गरिएकोमा बिस्तारै यसको क्रम चाहिँ बढेर चाहिँ टाढा टाढासम्म पुग्दै गरिरहेको छ र अहिले पनि अब पर्वतबाट, भलुनीबाट यसरी चाहिँ भक्तजनहरू आउनुभएको छ र जिल्लाको पनि विभिन्न भागबाट, विभिन्न अब नगरपालिकाको क्षेत्रबाट प्रायः सबै चाहिँ मोटामोटी उपस्थित भएको छ र त्यो हिसाबले अब यो रथयात्रा कार्यक्रमको महत्त्व निकै बढ्दै गएको चाहिँ हामीले महसुस गरेका छौँ र यो आगामी समयमा यसको अझ वृद्धि हुने सम्भावना छ। तर चाहिँ हाम्रो यो चाहिँ भौतिक पूर्वाधारको कठिनाइ, बाटो यातायात यो सबै गर्दा आवत जावतमा कठिनाइ छ र यातायातको सुविधा राम्रो भइदिने हो भनेदेखि यहाँको पर्यटनको विकासमा धार्मिक पर्यटन र बाह्य पर्यटनको पनि निकै सम्भावना भएको ठाउँ चाहिँ यो गाजने क्षेत्र हो। अब हामी सबैलाई थाहा भएको कुरा हो र यसको महत्त्वलाई अझ प्रचार प्रसार गरेर यो यातायातलाई सुविधा हुने किसिमबाट हामीले प्रयत्न गर्दा पनि यो हाम्रो कुरा अलि सुनवाई भइसकेको छैन। यसलाई हामी सबै मिलेर चाहिँ।
के छ कति राख्ने यो?
आफ्नो शुभकामना व्यक्त आफ्नो भजन पनि प्रस्तुत गरिदिनु होला।
पार्वती दिदी नाच्नुहुन्छ। जगन्नाथको मन्दिरमा पार्वती नाच्नुहुन्छ।
तल परे तुलसी माथि गगन, भक्त सबै मिलेर हरि भजन। तल परे तुलसी माथि गगन, भक्त सबै मिलेर हरि भजन। हरे हरि बोल, हरि बोल, हरि बोल।
पूजा गर्ने बेलामा आउने भन्दा पनि हामी कुनै बेला यो बाटो मेरा लागि जनप्रतिनिधि हुनुभन्दा धेरै अगाडि पनि बाध्यता छ। हामीलाई भएका अप्ठ्याराहरू छन्, हामीसँग भएका स्रोतको सीमितताका कारणले हामीले चाहेका काम गर्न नसक्ने अवस्था छ। त्यहाँ व्यवस्थापन समितिले तीनवटा फाइल, एउटा तीनवटा फाइल मोटा मोटा फाइलद्वारा हाम्रो टेबलमा बुझाएको फाइलहरू हाम्रा लागि प्राप्त फाइल त्यही छन्, तर ती फाइललाई सम्बोधन गर्न हामीसँग बजेटको सीमितता थियो। हामीलाई प्राप्त हुने बजेटले कम्तीमा वडा कार्यालयको सदरमुकाम पालिकाको मुकामसम्म पुर्याउने गरी काम अगाडि बढाइरहेका छौँ। वडा नम्बर 3 भक्किमलेमा अझसम्म हामीलाई मुकाममा पुग्न गाह्रो छ। वडा नम्बर 10 को पातलीखेतको वडा कार्यालयसम्म पुग्न अप्ठ्यारो छ र वडा नम्बर 5 को पुलाचरको वडा कार्यालयसम्म पुग्ने गरी अभ्यास गरिरहेका छौँ। हजुरहरूले तुलना गर्दा हिजोका मन्दिर जाने गलेश्वर जाने बाटोसँग यो बाटोलाई तुलना गर्नुभन्दा हिजोको यो आउँदा 2 वर्ष अगाडि यो बाटोमा आउँदा र अहिले आउँदा कस्तो छ भनेर तुलना गर्नुपर्नेछ। हामीले हिजो बेनीबाट अर्थुङ्गेसम्म, अर्थुङ्गेबाट एकपाटेसम्म, एकपाटेबाट अवेचौरसम्म, अवेचौरबाट पुरुन्डेसम्म आइपुगेका छौँ। यो वर्ष करिब 1 करोड 70 लाखको ठेक्का लाग्छ। त्यसले वडा कार्यालयबाट माथिल्लोपट्टि 2वटा टर्निङसम्म भ्याउँछ कि भनेका छौँ। अर्को वर्ष लाग्नेले यो नयाँ गाउँको चोकसम्म, नयाँ गाउँदेखि जगन्नाथ आउने चोकसम्म आइपुग्ला र हाम्रो कार्यकाल पनि सकिएला। त्यसपछि पनि यो बाटोले अझ अर्को एकपटक बजेट प्राप्त गर्छ र त्यो बाटोको नाम चाहिँ बेनी पुलाचौर टोड्के भएका कारण त्यो बाटो तेर्सो लाग्ला। त्यसैले थोरै थोरै भए पनि सम्बोधन गर्नुपर्छ भनेर वडा अध्यक्षज्यूले अहिले त्यहाँबाट माथि आउने बाटोका लागि करिब 3 लाख रुपियाँ सायद छुट्याउनु भएको छ, अलिकति भए नि सोलिङ गरौँ अप्ठ्यारो ठाउँहरूमा भनेर। र प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको बजेट आउँछ र स्वरोजगारहरूको रोजगारीमा लाग्नेहरूलाई यो बाटोमा काम गराउनु पर्ला भनेर अलिक ठुलो करिब 7 देखि 10 लाखको काम गर्छौँ भनेर छलफल गरेका थियौँ। तर यो पटक प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको नाम परिवर्तन र स्वरोजगारसँग नजोड्ने गरी रोजगार प्रवर्धन कार्यक्रम परिवर्तन भएर सानो बजेट आएको छ। हुँदा पनि यो वडामा वडा नम्बर 5 मा सबैभन्दा बढी रोजगार बेरोजगारहरू दर्ता भएका कारण त्यहाँ प्राप्त रकम मध्येको ठुलो रकम यही वडामा पर्छ र यो वडाको रकम पनि हामीले यही बाटोमा हाल्ने गरी वडा अध्यक्षज्यूले त्यसलाई तयारी गर्नुभएको छ र हाम्रो छलफल त्यो अनुसार भएको छ। सँगै हामीले माग्ने ठाउँमा डिपिआर बनेको छ, यसको डिपिआर लगेर हामीले प्रदेश सरकारलाई सङ्घ सरकारसँगै र योभन्दा अघिल्लो पटक अझै अमर बानियाज्यू जो यही भेगको हुनुहुन्छ, उहाँको समिति मुख्य सचिव हुने बेलादेखि नै यो बाटोलाई ट्रिपल आरएसपीसँग लगेर जोडाएर राखेका थियौँ। त्यो प्रोजेक्ट पनि आउट हुने, उहाँलाई पनि बिचैमा उहाँको मुख्य सचिव पद हटेर उहाँलाई राजदूत बनाइयो र उहाँको त्यो यो बजेट पर्ने लगभग लगभग सुनिश्चित भएको बेलामा पर्न सकेन। हामीले अब त्यो नयाँ गाउँ चोकदेखि नयाँ गाउँको चोकसम्म चाहिँ बेनी टोड्के सडकले भेट्छ भने नयाँ गाउँ चोकदेखि माथि आउने बाटाका लागि चाहिँ हामी प्रयास गर्छौँ र यो बाटो बनाउने हाम्रो पहिलो प्राथमिकता रहन्छ। ती बाहेकका कामहरूमा भने हजुरहरूले अरू स्रोत खोज्नुहोस्।
हामीलाई भगवान जगन्नाथको पूजा हेमबहादुर खत्रीज्यूबाट पूजा खर्चको लागि भनेर हामीलाई 10 लाख श्रद्धापूर्वक सहयोग गर्नुभएकोमा यहाँको सहयोगको उच्च मूल्याङ्कन गर्दै हार्दिक कृतज्ञता।
मङ्गला नदी एक त नेपाल पनि देउताको देश हो, देवदेश हो, हिमालय देउतै देउताको देश हो। नदी र काली गण्डकी अगाडि भएर रहु गङ्गा छन्, अन्वेषण हुन बाँकी छ। हामी बाहिर चारधाम गएर मक्ख परेर आउँछौँ त धामहरू छन्, हामी खोजी गरेका छैनौँ। अब हामीले जानेकै त्यो अहिले बाहिर प्रस्फुटित भएको हामी देख्छौँ। त्यो गर्भेश्वर पनि भनिन्थ्यो र पहिलो तीर्थ अहिले त अन्तिम तीर्थ हो। आफ्ना पत्नी हवि र गति दुई बहिनीलाई दुईटा ऋषिले साथमा लिएर ब्रह्मलोकको ब्रह्मानन्दलाई पनि त्यागेर यो भूमिमा आएर तपस्या गरेको तपोभूमि पुलाश्रम। यही तपोभूमिको महत्त्व बुझेर भारतवर्षीय राजा भरत पनि 3 जन्मसम्म यही भूमिमा भरत, जड भरत र मृग भएर 3 जन्म व्यतीत गरेको यो अत्यन्त पवित्र भूमिमा कति तीर्थ छन् त भन्दा काली गण्डकी तीर्थ, अनि मङ्गला नदी, रहु नदी, गलेश्वर, अलिमाथि कपिलाश्रम, पुलस्त्य पुलाश्रम, बिल्व प्रभाश्रम, देव प्रभाश्रम, सिद्धाश्रम, ऋषि आश्रम, आनन्दाश्रम, टोड्के तपोवन, मालिका, कालिका, ज्वालपा 3 बहिनी हुन्। अहिले यद्यपि मालिका मात्रै भनेर पुजिन्छ। जड भरतलाई वृषलीपतिले बलिदान दिन खोज्दा उनै भद्रकाली प्रकट भएर उनलाई बचाएकी थिइन् राजा जड भरतलाई। त्यही मन्दिरलाई आज मालिका भनिन्छ। यद्यपि तिनको नाम हो कालिका, मालिका, ज्वालपा, तिनवटा भगवतीको एउटा त्रिगुणात्मिका, सत्व रज तमो त्रिगुणात्मिका भगवती एउटै हुन्, तिनलाई आज मालिका भनिन्छ। र त्यही नेरेफेरोमा रहेको जुन यो जगन्नाथ मन्दिर हो, यसको इतिहास अत्यन्तै महत्त्वपूर्ण छ। भगवान नारायण भनेको पनि जगन्नाथ भनेको पनि एउटै रूप हो। र यिनलाई पहिला पहिला यहाँ रथारोहण गर्ने, रथ चलाउने चलन थिएन। कसैलाई अत्युक्ति नहोस्, मैले यहाँ एक दुईवटा, दुई तिनवटा, तीनवटा, चारवटा पुराण पनि भनेको छु। पहिला यहाँ पूजा आजा पनि लगभग लगभग आर्थिक अभावको कारण हुँदैन थियो। धेरै अगाडि म आफू वाचक बनेर एक दिन 7 दिनसम्म सप्ताह गरेर त्यसबाट प्राप्त भएको रकम यही ठाउँमा चढाएर यहाँ पूजा सञ्चालन भएको हो। पछि यो वृद्धि हुँदै गयो, खुसी लाग्छ। यसै गरी पुलाश्रममा पनि पहिला पूजा पनि चल्दैन थियो। मैले नै आएर त्यहाँ पनि एउटा धान्याचल गराएर त्यति बेला 48 49 बतातिर हो, धान्याचल गराएर पहिलो वाचन गरेर त्यसबाट आएको आय स्रोत पनि त्यही राखेर पूजा सुरु भएको हो। यस्तै टोड्केमा, वा खेतमा, पातले खेतमा हामीहरूले यस्तै धान्याचल गरेर केही आर्थिक स्रोतहरू सङ्कलन गरेर पूजा भगवानको लागि धुपबत्ती मात्रै चलाउँदै गएका थियौँ। अब त्यसमा आगामी पुस्ताहरूले यसलाई बढाएर लानुपर्छ। मैले अहिले बताएँ, देव नेपाल एउटा टाउको हो र यो टाउको जतिको महत्त्वपूर्ण अङ्ग कुनै पनि हुँदैनन् र यहाँ अनन्य तीर्थहरू रहेका छन् र यो तीर्थको अन्वेषण गर्न बाँकी नै छ। र यहाँ धेरै तीर्थस्थलहरू ओझेलमा परेका छन्, स्याउलीभित्र लुकेका छन्। यसलाई अन्वेषण गरेर आफ्नै देशमा चारधाम गराउनु हामी गराउनुपर्छ। हामीले चारधाम बनाएका थियौँ यहाँ पहिला। चारधाममा एउटा धाम गलेश्वर, एउटा धाम चाहिँ पात्लेखेत, एउटा जगन्नाथ पुलाश्रम, एउटा चाहिँ माथि वाखेतलाई अनि चारधाम भनेर केही व्यक्तिहरू यो साउन महिनामा यो यति पनि घुम्ने वाखेतका भक्तहरू त चारधाम भनेर अझै पनि यसो घुम्छन् हेर्नुहोस्। यस कारणले यो साउन महिना त्यसमा पनि भगवान श्री जगन्नाथको रथयात्रा पनि जगन्नाथपुरीमा रथ बाहिर निकालेर एक महिनासम्म रथयात्रा गरिन्छ भने कमसेकम यो पनि जगन्नाथको मन्दिर हो, एक दिन भए पनि रथयात्रा गरौँ भन्ने प्रस्ताव मैले राखेको थिएँ। अब त्यो चाहिँ यहाँ अब लागू भएको छ, खुसी लाग्छ। त यसरी हाम्रो जीवन एकदम क्षणिक छ।
दोभानबाट आएका विशेष गरेर पुलस्त्य पुलाश्रम हुँदाखेरि भक्तको सेवा प्राप्त हुँदा त्यस्तै टाढाबाट बाटो।
पल्लोमा।